के छ त भन्दा path selection in RIP in version 2 है। जस्तै रिपमा चाहिँ के हुन्छ त भन्दा यसले युज गर्ने भनेको म्याट्रिक्स भनेको चाहिँ के हो, हप काउन्ट हो होइन। जस्तै हप काउन्ट हो यसको म्याट्रिक्स हप काउन्ट हो भने यसले चाहिँ सपोर्ट गर्छ के त भन्दा इक्वल कस्ट लोड ब्यालेन्सिङ। भन्नुको अर्थ कस्तो त भने मानौ कस्ट चाहिँ सबैतिर एउटै छ। जस्तै मैले एउटा इक्जाम्पल दिएँ, यहाँनिर एउटा राउटर छ, अर्को राउटर यहाँ छ, अर्को राउटर यहाँ छ है, डेस्टिनेसन चाहिँ यहाँ छ हो। अब यसमा पुग्नको लागि के छ, यसको कस्ट चाहिँ बराबर छ नि। जस्तै यो राउटरदेखि सरी, पहिला पहिला पेन्ट सिक्ने टाइममा कति गाह्रो हुन्थ्यो यार पेन्ट सिक्न, एमएस पेन्ट। ल यहाँनिरबाट के के छ त भने हाम्रो राउट यसबाट यसमा जानु पऱ्यो भने इक्वल कस्ट लोड ब्यालेन्सिङ भनेको के त भन्दा जब कस्ट चाहिँ के हुन्छ बराबर हुन्छ भने यसलाई लोड ब्यालेन्सिङ हुन्छ है। भन्नुको अर्थ कुनै प्याकेट चाहिँ हाम्रो माथितिरबाट जान्छ, कुनै चाहिँ तलतिरबाट जान्छ है। अब हाम्रो उसको केसमा रिपको केसमा यसले सपोर्ट गर्ने भनेको इक्वल कस्ट लोड ब्यालेन्सिङ कतिवटा सपोर्ट गर्छ त भन्दा म्याक्सिमम् यसको चाहिँ बाई डिफल्ट चाहिँ बाई हरिएको आज बाई डिफल्ट 4 है, 4 पाथ हो। अब यसलाई चाहिँ हामीले can be increased, can be INCREASE के increased up to 32 है। 32वटा राउटर चाहिँ यसको पाथ छ भने 32वटासम्म चाहिँ जस्तै फर्स्ट हुनु पर्यो है। फेरि बढीसम्म यतिसम्म पुऱ्याउनु मिल्छ तर नर्मल्ली यत्रो युज हुँदैन होइन। यो भनेको चाहिँ सिस्को आइओएसको भर्जन अनुसार चाहिँ डिपेन्ड डिइपिएनडी होइन, डिपेन्ड अपन आइओएस भर्जन है। आइओएस भर्जन चाहिँ हामीले कुन कुन युज गरेर राखेको छौँ त्यो अनुसार चाहिँ भर पर्छ है। अब यसले यो भन्न खोजेको कुरा के त भन्दा जस्तै यहाँनिरबाट अहिले कति भयो पाथ थाहा अहिले एउटा छ होइन। यस्तै गरी चाहिँ हाम्रो एउटा यहाँ 32वटासम्म राउटर राख्न पाइयो क्या यहाँबाट। अनि यहाँनिरबाट यहाँ जोड्यो भने यसमा कतिवटा भयो, दुईवटा भयो। एउटा चाहिँ हामीले यहाँबाट यसबाट यसमा जाँदाखेरि बढीमा चाहिँ 32वटासम्म यसले यहाँनिर राउटर छ भने यसले इक्वल चाहिँ कस्ट गर्न सक्छ है हो। अब चाहिँ यसलाई हामीले डिसेबल पनि गर्न सक्छौँ। यो फिचरलाई चाहिँ हामीले डिसेबल पनि गर्न सक्छौँ है। अब यसलाई चाहिँ हामीले डिसेबल गर्नु पर्यो भने म्याक्सिमम पाथ भन्ने चाहिँ एउटा कमान्ड हुन्छ है। रिपभित्र गएर एउटा म्याक्सिमम पाथ भन्ने एउटा कमान्ड हुन्छ, त्यहाँनिर गएर चाहिँ कति दिने भन्ने हुन्छ है। जस्तै मैले यहाँनिर यसमा रिप कन्फिगर त गरेँ होइन, हेरौँ है, कन्फिगर टर्मिनल राउटर रिप भनेर हान्नुभयो तपाईँहरूले हो। म्याक्सिमम पाथ गरेर यहाँनिर वाट दिनुभयो भने चाहिँ नम्बर अफ पाथ भनेको 32वटासम्म चाहिँ हामीले यसमा गराउनु हुन्छ हो। अब त्यो फिचरलाई चाहिँ डिसेबल गर्नु पर्यो भने हामीले के दिने, 1 दिने है। बुझ्नुभयो नि? 1 दियो भने के हुन्छ त्यहाँनिर एउटा मात्र पाथ त्यसले सेलेक्ट गर्छ, अरू पाथबाट चाहिँ त्यो जाँदैन। बुझ्नुभयो? इक्वल कस्ट यहाँनिर चाहिँ जस्तै यदि कस्टिङ चाहिँ उसको बराबर भएको केसमा चाहिँ हामीले यसरी अब 1 अब धेरै नै छ भने 2-3वटासम्म हामीले यो अनुसार दिन सकिन्छ, यो अनुसार 32सम्म। अब एक त बाई डिफल्ट नै हुने भयो होइन।
अब यसलाई चाहिँ बाई डिफल्ट चाहिँ 4 हुने भयो, तर हामीले मिनिमम 1बाट चाहिँ 32सम्म पनि हामीले दिन सक्छौँ र यो गरियो भने हाम्रो लोड ब्यालेन्सिङको फिचर चाहिँ डिसेबल हुन्छ है। बुझ्नुभयो? यसको चाहिँ कमान्ड भनेको सजिलो छ। राउटर रिप गर्ने होइन, अनि म्याक्सिमम पाथ्स, PATHS paths, अब कति दिने यहाँनिर हो। यसलाई चाहिँ हामी यसबाट इक्वल कस्ट लोड ब्यालेन्सिङलाई चाहिँ हामीले डिसेबल गर्न सक्छौँ। हेर्नु है यसलाई। जस्तै हामीले अस्ति अफसेट लिस्ट युज गरेर चाहिँ हब काउन्टको भ्यालु बढाएको थियौँ नि त होइन, त्यो अनुसार बढाउन पनि मिल्यो। त्यो बढाइदियो भने पनि के हुन्छ, सबैलाई सोह्र सोह्र बढाएर बनाउन भन्दा होइन, आफैले चाहिँ एउटा मात्र मात्र दियो भने त्यो यसमा के हुन्छ, अटोमेटिकली त्यो एउटा एउटा मात्र रुट चाहिँ त्यसले चुज गर्छ है। जस्तै हामीले अस्ति त्यो अफसेट लिस्ट युज गरेर हब काउन्टको चाहिँ भ्यालु बढाएको थियो नि त होइन, त्यो अफसेट लिस्टबाट चाहिँ बढाउन सकिन्छ भने यसरी चाहिँ हामीले घटाउन पनि सकिन्छ है। यो इजी छ, यो चाहिँ तपाईँहरूले गरेर हेर्नु होला है। यो ठ्याक्कै सम्झेको अहिले। अनि अब अर्को एउटा छ यहाँनिर, यसलाई लेख्नु। अब अर्को एउटा टपिक छ यसमा, सायद सिर्फको यो अन्तिम टपिक हो यो चाहिँ। अस्ति त तपाईँले ऊ भन्नुभएको थियो नि, के अरे त्यो यसको नाम राउट म्याप। राउट म्याप चाहिँ हामीले यसमा युज गर्छौँ। जस्तै हामीले अस्ति एउटा उ गरेको थियौँ नि, के अरे कस्तो नाम होइन, एक्सटेन्डेड एसिएल पनि गऱ्यौँ होइन, हामी चाहिँ अस्ति रिडिस्ट्रिब्युसन पनि गरेको थियौँ होइन, हामीले डिफल्ट राउटलाई पनि रिडिस्ट्रिब्युसन गरेको थियौँ हो, त्यो
त्यो इन्टेक गरेर त्यो चाहिँ मेरो फेरि रिपमा चाहिँ मिल्यो होइन।
गरेको थियो। हजुर।
EIGRP र OSPF चाहिँ फेरि मऱ्यो।
त्यो OSPF र रिप EIGRP त फेरि गरौँला।
त्यही त रिपमा रिपमा गरेको लियो होइन, यता पिङ भयो।
फेरि गर्छौँ है हामीले त्यो चाहिँ।
त्यहाँ OSPF र उयसमा गर्छु त मरि गएँ नि, मरि गयो।
लिएन तपाईँको?
मैले उयोबाट इबिएनजीदेखि गरेको मान्छे।
रिपको चाहिँ के रे रिडिस्ट्रिब्युसन भन्ने टपिकमा थियो त्यो होइन?
त्यो पाथ इन्टेक गरेको थियो नि।
पाथ कहाँनिर थियो अरे?
प्याकेट
इमेज भन्नुभयो हो। पहिले प्याकेट ट्रेसरमा गरेर हेर्नु न एकचोटि।
रिपको चाहिँ एकैचोटि भयो होइन, पहिले गर्दा भएको थियो, फेरि पछाडि गर्दा भएको थियो।
यसको चाहिँ मैले भुलेछु तपाईँहरूलाई, त्यो हाल्दिनँ होइन, कहाँ गएर।
त्यही त्यसकै भिडियो चाहिँ फेरि होइन रहेछ फेरि।
होइन,
त्यो एउटा त्यसको भिडियो
यसको चाहिँ यहाँ छ मसँग राउटर।
यो सरले भिडियो सेभ गर्दाखेरि फाइल नाम हालेर सेभ गरेर सकिन्छ।
हो, किन मैले सेभ गर्दा
भिडियो आउँछ क्या उहाँ, तपाईँले सेन्ड गर्दाखेरि हामीले डाउनलोड गर्दा भिडियो भनेर डाउनलोड गरेको हुन्छ।
रिनेम गर्नु नि त अनि तपाईँले।
होइन भन्नाले सरले दुईटा गर्नु भन्छ।
फोल्डरमा। मैले त त्यस्तो भिडियो त यहाँ कति छ कति छ।
हाम्रो के अरे सिएसको सरको डाइरेक्ट आउँछ क्या फेरि। त्यही नामको जिप, तर जिप फाइलमा आउँछ सर।
जिप फाइलमा आउँछ होला।
तपाईँ जिप फाइलमा आउँछ।
जस्तै यो मैले फाइल राखिदिन्छु, मैले भुलेछु कि अस्ति राखिदिनँ। जस्तै यो यसमा छ होइन, जस्तै यो डिफल्टको भयो, डिफल्ट राउट इन OSPF, जस्तै यो चाहिँ हाम्रो EIGRP को छ, रिडिस्ट्रिब्युसन यहाँ आफ्टर रिडिस्ट्रिब्युसन के के हुन्छ भन्ने छ होइन। अब यसैको हेरेर चाहिँ गर्नु होला है, बुझ्नुभयो नि? त्यही अघि तपाईँले भएन भन्नुभएको थियो नि,
त्यो माथिको सबसे माथि।
यहाँनिर कता छ क्या?
टप के हो?
रिप्रेजेन्ट
ओरिजिनेटवाला हो।
यो वाला हो।
होइन, माथि माथि अझै माथि।
रिडिस्ट्रिब्युसन आफ्टर रिडिस्ट्रिब्युसन।
नभएको त त्यो माथिको।
डिफल्ट
हो, त्यो यो चाहिँ डिफल्ट इन्फर्मेसन ओरिजिनेट।
ए, यो चाहिँ उसमा भएन OSPF मा।
OSPF र
यस्तो हो कि तपाईँको जस्तै टु एडभर्टाइज, यो चाहिँ डिफल्ट राउटलाई एडभर्टाइज गर्न हो नि त यो त।
त्यही त, जस्तै तिनवटा राउटर राखेर, तिनवटा भन्नाले
यो छोड्दैन हट्दैन, यो चाहिँ हामीले OSPF गरेर गर्छौँ।
त्यो त छोडिदिनु। म त के रिपको नै भन्छ कि भनेर नि। ए, रिपको भए त ठिक छ।
रिपकै के भएको?
ए, मैले उल्टो सुनेको छु है। ल, अब यहाँनिर के छ त भन्दा जस्तै हाम्रो यहाँनिर एउटा आइएसपी छ होइन, यहाँनिर एउटा आइएसपी रहेछ, यहाँनिर चाहिँ हाम्रो लिङ्क छ है। यसलाई चाहिँ भन्छ कि के त भन्दा कन्डिसनल डिफल्ट राउट भनेर, कन्डिसनल राउटिङ भनेर भन्छ है। यो भनेको चाहिँ कस्तो त भन्दा RIP version 2 CONDITION conditional default ROUTING routing। अब यसमा चाहिँ के हुन्छ त भने हामीले अस्ति गरेकोमा चाहिँ के भयो थियो त भन्दा रिडिस्ट्रिब्युसन गऱ्यौँ हामीले यहाँनिरबाट हो। रिडिस्ट्रिब्युसन गरेर भित्र राखिदिइसकेपछि यो सबैमा चाहिँ के भयो थियो, राउट चाहिँ इन्जेक्ट भएको थियो होइन, अटोमेटिकली हो। त्यसमा चाहिँ समस्या के हुन्छ त भन्दा इनकेस यो लिङ्कले काम गरेको छैन भने के हुन्छ, त्यो अवस्थामा पनि यहाँबाट यसले पठाएको राउट सबै के आउँछ, यहीँ आउँछ, लोड सबै यसैमा पर्छ। तर हामीले यो कन्डिसनल डिफल्ट राउटिङ युज गऱ्यौँ भने यो अप छ भने मात्रै यसले ब्रोडकास्ट गरिदिन्छ, यता पठाइन्छ। डाउन भएको टाइममा चाहिँ यसको राउट चाहिँ यता इन्जेक्ट भएको हुँदैन।
भनेपछि लिन्छ मात्र?
लिन्छ होइन, हट्छ अटोमेटिकली। यो डाउन हुँदा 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 बित्तिकै यतातिरको लिङ्क डाउन भयो भनेर सबैलाई भनिदिन्छ अनि आफ्नो आफ्नो राउटिङ टेबलबाट हटाइहाल्छ क्या त्यो चाहिँ। त्यो हटायो भने त्यसको फाइदा के भयो त भन्दा यतापट्टि जानुपर्ने राउट चाहिँ यहीँनिर ब्रेक भयो क्या। यो फोकटमा चाहिँ उनीहरूले ब्यान्डविड्थ चाहिँ युटिलाइजेसन गरेन अनि यसको लोड पनि कम भयो नि त, बुझ्नुभयो? यसको बारेमा यसलाई भन्छ कन्डिसनल डिफल्ट राउटिङ भनेर भन्छ है। यो भने के त भन्दा यसलाई हटाइदिन्छु, यो बुझ्नुभयो तपाईँहरूलाई। कन्डिसन चाहिँ दिएको मिल्यो भने चाहिँ डिफल्ट राउट उता उता एडभर्टाइज गरेर पठाउँछ, नत्र भने पठाउँदैन है। यसमा लेख्नु पर्यो it allows router to send DEFAULT default route only if certain CONDITION conditions are met हो। अब हामीले जहिले पनि राउटिङ टेबल फिल्टर गर्दा होस् होइन, राउटिङ टेबललाई चाहिँ हामीले एडभर्टाइज गर्दा होस्, कुनै कन्डिसनको आधारमा चाहिँ हामीले त्यसलाई फिल्टर गर्नुपर्ने छ भने त्यो टाइममा चाहिँ हामीले युज गर्ने भनेको राउट म्याप हो है। यसमा चाहिँ if else जसरी कन्डिसन क्रिएट गर्न मिल्छ कि मल्टिपल कन्डिसन एउटै राउट म्यापभित्र धेरैवटा कन्डिसन चाहिँ लगाउन पाउँछौँ हामीले, बुझ्नुभयो नि? त्यो भएर यदि कन्डिसन कुरा आयो भने त्यो टाइममा चाहिँ हामीले राउट म्याप युज गर्छौँ है। It is useful in area where we want to DIRECT direct TRAFFIC traffic to a default route only when specific criteria is met. Dynamic control हुन्छ है। कसरी हुन्छ त भन्दा यदि त्यो चाहिँ अप छ भने मात्रै त्यहाँनिर पठाउने भयो। डाइनामिक यो चाहिँ अटोमेटिकली हुन्छ है, यसमा हामीले म्यानुअली के गर्नु पर्दैन, कन्फिगर गरिदियो छोडिदियो है। ल, अनि यसपछि चाहिँ इम्प्रुभड IMPROVED improved network efficiency. यसलाई चाहिँ कन्फिगर गर्नु पर्यो भने CONFIGURATE कन्फिगरेसनको लागि स्टेप वानमा चाहिँ हामीले डिफल्ट राउट गर्ने। स्टेप वान यो चाहिँ अप्सनल छ है। डिफल्ट राउट टुवार्ड आइएसपी भनेर राखेँ मैले। यो चाहिँ अप्सनल है, यो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। Create ACL. Step 3, create ROT route map. तपाईँहरूले चाहिँ त्यो पठाउठाइन भन्छ नि इभिएनजी। अब इभिएनजीको चाहिँ अपलोड हुने हुने कति टाइम लाग्छ यार?
के को ड्राइभमा हाल्यो?
ड्राइभमा 4-5 जिबी फेरि एउटा ड्राइभ क्रिएट गरेर हाल्यो भने चाहिँ हो होइन।
कसलाई?
के बिहान सिसिएनपीको क्लास हो कि केटाहरूलाई इभिएनजीको सेटअप फाइल एकछिन है। केटाहरूले पठाएन भने त।
खुसी लाग्यो।
कसलाई? सरलाई?
अब हुन्छ नि, अब सुरुमै काम गरिसकेका हुन्छ नि त, काम गरेका, पहिलेदेखि काम गरेका, अनि भन्नाले हामी त अब तलको लेभलमा छौँ नि त, हाम्रो त्यसो आउँदैन, नआउने आउने मान्छेको ड्याङ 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 भनिदिइहाल्छन्। अब त्योभन्दा हामी त वाक्क परेर हेरिन्छ, अनि हाम्रै लेभलका मान्छे भेट्यो भने त रहेछन् भन्ने हुन्छ नि त होइन। खुसी लाग्छ।
हामी मात्र होइन भन्ने हुन्छ होइन।
खुसी लाग्यो नि, त्यही भएर खुसी लाग्छ कि, खुसी त खुसी लाग्छ भन्नाले हामी जस्तो पनि रहेछ नि, भर्खर भर्खर सिक्दै गरेका भन्ने हुन्छ नि त। नत्र त अब आफ्नो त जस्तो।
यहाँ थियो होइन, केटाहरूलाई हालिदिनु लाग्यो। अनि यसपछि चाहिँ हामीले राउट म्याप क्रिएट गर्छौँ होइन। अनि त्यो राउट म्यापलाई लगेर चाहिँ हामीले एप्लाई गर्छौँ है। स्टेप फोरमा चाहिँ apply route map in RIP। रिपमा चाहिँ डिफल्ट INFORMATI information originate, अनि यसपछि राउट म्याप दिएर यहाँनिर चाहिँ नेम अफ राउट रिप पऱ्यो होइन, रिप गरिदिने। त्यसपछि उता गरौँ न, R1 भनेको त हो, मेरो आइपी पनि गर्नु। सो आइपी राउट छैन है, इन्टरफेस कता R2 भने त माथिको रहेछ, G1/0 माथि एड्रेस 0।
Interface 0 0.1 0. Router auto summary version 2 network 190.1.1.0 1.1.1.0 R2 R1 interface G1/0 IP address 255.255.0 no shutdown S G 0 IP address. Interface G2/0 address dot dot dot. Mask sorry 2.0 पो दिएछ, 2.2 होला नि। 255.255.255.0. Network 1.1.1.0, network 2.2.2.0, network 3.3.3.0. No auto summary, no config in route. कति गयो? 1 2 3 तिनटै आयो होइन? R3 मा जाउँ। Interface G1/0 IP address 2.2.2.1 interface 0 IP address 2.2.1 255.255.0. Network route mistake भएछ नि त हाम्रो माथि। R3 मा किन आएन उताको राउट? हाम्रो भर्जन हाल्न भुलेर। So running config 600 version 2 2.2.0 190 ठिकै छ त। आइपी राउट आयो होइन? तर यसमा चाहिँ यो R1मा चाहिँ त्यताको राउट हाल्ने होइन, राउटर रिप त्यो त आइएसपीतिर छ नि त, त्यो R4 चाहिँ नो नेटवर्क 3.3.0 त्यो डिफल्ट राउट गर्ने हो नि त त्यहाँबाट उता। ल आइएसपी पनि इन्टरफेसमा आइडी हाल्ने।
राउटर थ्रीमा पनि छ त थ्रीको।
थ्रीको भन्नाले
यतापट्टि।
होइन, रिपको एरिया त हाम्रो यति हो नि त, यो इन्टरफेस त परेन नि त, यति यति हुनु पऱ्यो नि त यति।
डिफल्ट भइहाल्यो।
राउटर थ्रीमा पनि त्यो थ्रीको नेटवर्क आएको।
त्यो त जान्छ त, यो हटाइदिएपछि त त्यो रिपबाट यसले एडभर्टाइज
ए।
गरेको छ नि त नि त्यो।
रिप गरेकै उसैले त हो नि। इन्टरफेस G1/
2 1मा रिप गरेको छ नि, थ्रीमा नेटवर्क।
भयो भयो है। अब चाहिँ हामी जाउँ R1मा जाउँ। आरमा गएर स्पेस के भएको पहिले अहिले चाहिँ हामी R1मा जान्छौँ। अनि R1मा गएर चाहिँ अब हामीले R1मा गरेको कन्फिगरेसन चाहिँ के हुन्छ त भन्दा उतापट्टि डिफल्ट इन्फर्मेसन ओरिजिनेट भन्ने कमान्डमा युज गरिसकेपछि के हुन्छ, त्यसैलाई चाहिँ उसले उतापट्टि पठाउँछ है। पहिले हामीले यहाँनिर एउटा एक्सिस लिस्ट बनाउँछौँ, access list 1 permit 3.3.3.0 0.0.0.255 है। यो यसको यो इन्टरफेसको भयो है। अब यसपछि चाहिँ हामीले हुन्छ होइन, ROUT route hyphen map यसको नाम दिनुपर्छ। जस्तै मैले डिएफएलडी डिफल्ट राउट भनेर राखिदिएँ, पर्मिट छ है, 1 1 राखिदिएँ हो, माथि हो। म्याच आइपी एड्रेस कुन त भन्दा त्यही वानको है, यो जुन एसियावाला छ नि यो राखिदिएँ मैले। यति गरेर चाहिँ आइपी एड्रेस, अब यसमा के के हुन्छ त भन्दा यसले माथिको आइपी एड्रेस चाहिँ म्याच गर्छ। अब मल्टिपलमा छ भने चाहिँ हामीले यसरी चाहिँ म्याच गरेर पहिला एसिएल बनाएर मल्टिपल आइपी एड्रेसलाई पनि म्याच गराउन सक्छौँ है। अब यसपछि हामी यहाँनिर रिपमा जान्छौँ। राउटर हो, default hyphen information originate route map के थियो हाम्रो default hyphen RUT route यो छ होइन। गएर हेऱ्यो भने अब R2 so IP route लाई PRIP route IP route माथि आयो है, देख्नु है। ए 1.1.2 भयो नि त अब यसको लागि गेटवे होइन। अब थ्रीमा गएँ म हो, थ्रीमा गएँ म। कन्फिगर त किन जानु पर्यो, यसमा पनि आयो। अब यसको चाहिँ गेटवे यो यो भनेर भनेको छ हो, जुनसुकै राउट चाहिँ यतातिर जानु पऱ्यो भने त्यताबाट जाने भन्यो होइन। अब म R1मा गएँ, R1मा गएर इन्टरफेस G3/0 अहिले मैले सटडाउन गर्नुपर्छ है। छ अहिले माथि हट्यो। यो गऱ्यो भने फाइदा के हुन्छ त भन्दा यहाँनिरको राउट अटोमेटिकली चाहिँ के भयो, यतातिर जानुपर्ने छ भने यो चाहिँ यहाँ यता यता जानै परेन नि त, यसको राउटै छैन भने त यहाँनिर ड्रप हुन्छ प्याकेट, बुझ्नुभयो नि। यसलाई चाहिँ हाम्रो कन्डिसनल राउटिङ भनेर भन्छ। यो हाम्रो राउट म्यापको चाहिँ उमा रिपमा भन्दा पनि ओएसपिएफमा पोलिसी बेस्ड राउटिङ गर्नुपर्छ कि, पोलिसी बनाएर यसको आधारमा चाहिँ राउटिङ गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा चाहिँ बढी युज गरिन्छ यसलाई होइन। अब अहिले यसमा चाहिँ यति नै हो है युज हुने। अब तपाईँको यहाँनिर अरू पनि जस्तै लिङ्क अहिले त एउटा आइएसपी भयो, अरू आइएसपी छ भने पनि पहिला एसिएल बनाउने। जस्तै हामीले यहाँनिर कता गयो R1 होइन, R1मा अहिले त एउटा मात्रै एसिएल भयो नि त हाम्रो यहाँनिर होइन। जस्तै 3.3.0को लागि अर्को कुनै आइएसपी होला, अर्को कुनै आइएसपी होला होइन। अहिले यहाँनिर तपाईँले हेर्नुभयो यसमा डिफल्ट राउटै गरे छैन नि त हामीले, गरे त डिफल्ट राउटको कमान्डै हाने होइन क्या। त्यो कमान्ड बिना पनि जुन मैले तपाईँलाई अघि अप्सनल भनेर लेखाएको थिएँ नि यहाँनिर, बुझ्नुभयो। अब यसमा र हाम्रो रिडिस्ट्रिब्युसनमा चाहिँ फरक के छ त भन्दा रिडिस्ट्रिब्युसनमा चाहिँ यहाँनिर E2 भनेर आउँथ्यो राउट म्यापमा, राउटिङ टेबलमा चाहिँ E2 भनेर आउँथ्यो यहाँ होइन। तर यसमा चाहिँ के आएको छ है, डिफल्ट राउट आउँछ। हाम्रो त्यो रिडिस्ट्रिब्युसन चाहिँ यस्तो केसमा युज हुँदैन है। यस्तो केसमा यसलाई युज गर्नुपर्ने हुन्छ। रिडिस्ट्रिब्युसन गर्ने चाहिँ तपाईँको आफ्नै डोमेनभित्र कुनै छ त्यस्तो, जस्तै रिडिस्ट्रिब्युसनभित्र चाहिँ आफ्नै एरियामा, जस्तै तपाईँको चाहिँ आज यहाँनिर चाहिँ एउटा अफिस चलिरहेको रहेछ होइन, के भयो त भन्दा यो अफिसले चाहिँ अर्को पनि अफिस किन्यो, उसकोमा चाहिँ के रहेछ, डिफल्ट राउट चाहिँ युज गरिरहेको रहेछ होइन।
दुईवटा हुन्छ।
डिफल्ट राउटको थ्रुबाट चाहिँ एडभर्टाइज गरिरहेछ भने अब त्यतातिर त आफ्नो भित्र छिराउनु पऱ्यो नि, त्यो टाइममा चाहिँ हामीले रिडिस्ट्रिब्युसन युज गर्ने। अब आइएसपीतिरको चाहिँ कनेक्टिभिटी छ, बुझ्नुभयो? आइएसपीतिरको कनेक्टिभिटी छ भने त्यो टाइममा चाहिँ हामीले गर्नुपर्ने के हो त भन्दा यसरी रिपमा, जस्तै यहाँनिर त रिपबाट गऱ्यौँ हामीले, अब ओएसपिएफ छ भने पनि ओएसपिएफमा पनि हामीले पढ्छौँ है। चाहिँ कहाँ गयो, अब माथि नै गरौँ क्या, RIP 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 configure do show run section
double M भयो। के हुँदैन।
जस्तै यहाँनिर हेर्नु त डिफल्ट इन्फर्मेसन ओरिजिनेट भनेर भन्नुभयो नि, यो गऱ्यो भने पनि हुन्छ होइन। तर यो चाहिँ हामीले डिफल्ट राउटमा के अरे हाम्रो राउटलाई रिडिस्ट्रिब्युसनको लागि पनि गर्न मिल्छ है यो चाहिँ, बुझ्नुभयो नि। अब यो गरियो भने चाहिँ यसको फाइदा के हो त भन्दा हाम्रो त्यो चाहिँ E2 भनेर बस्दैन कि। हामीले पछि चाहिँ ओएसपिएफमा चाहिँ एलएसए टाइपहरू पढ्दाखेरि चाहिँ तपाईँहरूलाई त्यो क्लियर हुन्छ है। हामीले नर्मल्ली चाहिँ आइएसपीको केसमा चाहिँ यो कन्डिसनल राउटिङ युज गरिन्छ है। डिफल्ट राउट छ, के अरे रिप छ, रिप मात्रै होइन ओएसपिएफ इआइजिआरपी जुनसुकै राउटिङ प्रोटोकल होस् होइन, अपलिङ्कसँग चाहिँ कनेक्टिभिटीको टाइममा चाहिँ हामीले त्यहाँनिर कन्डिसनल राउटिङ युज गरिन्छ कि, बुझ्नुभयो? ल, यति भन्दै रिप्लाई यहीँबाट रिप गरेको घोषणा गर्न चाहन्छु।
त्यो त बिजिपी पनि युज गर्छ होला नि त।
बिजिपी हुन्छ, म्याक्सिमम् बिजिपी हुन्छ है।
रिप कस्तो
रिप
सोधेको भने सजिलै
हजुर होइन, यसमा यो ट्युनिङको कुराहरू छ क्या धेरै, त्यो गरेर चाहिँ त्यो सबैलाई चाहिँ गर्नको लागि अलि जस्तै तपाईँहरूलाई एक दुईवटा कुरा लेखाइदियो भने मैले यहाँ कपी ल्याउनु भएको छ, लेख्नु है यो। जस्तो कि तपाईँहरू राखेको थिएँ।
बाहिर
भयो।
बाहिर
अरे
बाहिर त हारे हारे बाहिर त अनि
पहिलो टिम भएछ मैले।
ए हो, सक्यो भने कतिवटा गेम खेल्यो?
विराटले एउटा हार्यो भने दोस्रो टिम भन्छ, भोलि हार्यो भने
के अरे के अरे
आज बुधबार ए भोलि र पर्सि होइन बिरालो
विराटले भोलि हार्यो भने दोस्रो टिम भन्छ। भोलि हार्यो भने त के पर्छ, मतलै भएन नि।
आइतबार छ नि।
प्रत्येकमा जित्नुपर्छ।
फेरि यस्तो हुन्छ कि अब यो लिगमा सबभन्दा खतम के हो भने यो उहरू चाहिँ आजसम्म हार्यो, अब अरूलाई उ गर्छ कि हराइदिन्छ क्या नि, डुबा
अब यो लुम्बिनीले अरूलाई डुबाउने काम गर्छ नि।
आफू त डुबे डुबे। आइपिएलहरूमा पनि त्यस्तै हुन्छ।
विराट कोहली लुम्बिनी जानु बाँकी छ। के छ लुम्बिनी चितवनसँग त
छ चितवन समस्या हार्यो कि हार्यो।
राउट एफआइएल
तिनवटा गेम त बाँकी छ।
के बस्छ भनेको भने
कर्णालीसँग भइसक्यो।
जस्तै चाहिँ यो हामीले अस्ति गऱ्यौँ नि यो इन्टरफेस होइन,
काठमाडौँ के बस्छ?
डिआइएसटिआरआइबियुटी डिस्ट्रिब्युट लिस्ट हो, अनि प्रिफिक्स लिस्ट भयो हो, यसपछि चाहिँ राउटमै भयो है। मेनली चाहिँ यो हो। अब त्यो हाम्रो के भन्छ एसिएलवाला चाहिँ त्यो इजीवाला है, त्यो चाहिँ त्यो त बुझिसक्नु भएको तपाईँले हो। अब यो चाहिँ कुन टाइममा कसलाई युज गर्ने भन्ने कुरा चाहिँ तपाईँले त्यो नोट गर्नु है। सुरुमा त passive interface, passive INTR passive interface. It can be used in all dynamic routing protocol हो, like RIP, RIP v2, EIGRP, OSPF हो। यो सबैमा चाहिँ हामीले यसलाई युज गर्न मिल्छ। This command is used to disable sending updates out from SPCI FIC specific interface. It अब यसले चाहिँ के त भन्दा it allows LISTENING listening to incoming updates from other RIP SP speaking neighbor। अरूले दिएको चाहिँ यसले सुन्छ, तर आफूले चाहिँ दिँदैन है। बुझ्नुभयो? त्यो गर्दैन। यो सबैमा चाहिँ त्यस्तै हुन्छ त्यो चाहिँ। अब यहाँनिर हामीले हेऱ्यौँ भने अर्को एउटा कुरा, जस्तै यसले सेन्ड यसको खासमा चाहिँ के हो त भन्दा यसलाई युज गर्नुको कारण डिसेबल सेन्डिङ मल्टिकास्ट लेखौँ है यहाँनिर, MULTICAST multicast update चाहिँ यसले पठाउँदैन। यदि युनिकास्ट हामीले नेबर एभर भन्ने कमान्डबाट युनिकास्ट नेबरसिप चाहिँ हामीले बनाएको छौँ भने चाहिँ पठाउँछ। प्यासिभ इन्टरफेसबाट नेबर भन्ने कमान्डबाट हामीले डाइरेक्ट नेबरसिप बनाएको छौँ भने चाहिँ पठाउँछ, नत्र भने पठाउँदैन है। बुझ्नुभयो? यस्तो जस्तै नेबरसिपको पनि दुईटा टाइपहरू हुन्छ क्या। जस्तै यहाँनिर यो राउटर भयो, यहाँनिर के छ अर्को राउटर छ हो। अब के छ हामीले रिपभित्र गएर नेटवर्क भन्ने कमान्डको थ्रुबाट चाहिँ यिनीहरू नेबरसिप भएको छ भने त्यसलाई चाहिँ के केसको थ्रुबाट भएको भन्ने बुझिन्छ हाम्रो मल्टिकास्टको थ्रुबाट। यसले मल्टिकास्ट मेसेज पठाउँछ अनि त्यो मल्टिकास्टको थ्रुबाट हुन्छ होइन। तर हाम्रो डाइरेक्ट नेबरसिप भनेको एउटा नेबर भन्ने कमान्ड हुन्छ, बुझ्नुभयो नि? नेबर भन्ने कमान्डबाट हामीले यसलाई चाहिँ नेबर बनाएको छौँ भने त्यो टाइममा के हुन्छ, नेबरलाई डेडिकेटेड उसैलाई युनिकास्ट मेसेज पठाउँछ कि, बुझ्नुभयो नि? अब त्यो टाइममा हामीले प्यासिभ इन्टरफेस चाहिँ बनायो भने त्यसमा तपाईँको युनिकास्ट चाहिँ त्यहाँ ब्लक हुँदैन, मल्टिकास्ट मात्रै यसले योतिर फरवर्ड गर्दैन कि, वान टु वान चाहिँ पठाइरहेको छ, बुझ्नुभयो नि? प्यासिभ इन्टरफेस बनाउनु भएको छ भने मल्टिकास्ट चाहिँ डिसेबल हुन्छ, तर युनिकास्ट चाहिँ इनेबलै हुन्छ है, बुझ्नुभयो? त्यो टाइममा चाहिँ हामीले यसलाई युज गर्नु पर्यो प्यासिभ इन्टरफेस। क्लियर? अब यसपछि छ distribute list. Using DISTRIBUT distribute list. It is used to CONT control routing updates either coming in or going out है, बुझ्नुभयो? यसलाई युज गरेर चाहिँ हामीले भित्र आउनलाई पनि फिल्टर गर्न मिल्यो, बाहिर आएर चाहिँ त्यसलाई लिभिङ बाहिर जानलाई पनि हामीले फिल्टर गर्न मिल्यो है। If your network has VLSM IP address, you must use distribute attribute list चाहिँ हाम्रो prefix list, distribute list, prefix list हैन, you must use prefix list है। यसमा फेरि डिस्ट्रिब्युट लिस्टभित्र पनि प्रिफिक्स लिस्ट चाहिँ एड गर्नुपर्छ भने है, यदि हाम्रो VLSM वाला छ भने, बुझ्नुभयो नि? जस्तै डिस्ट्रिब्युट लिस्ट भन्ने कमान्डमा चाहिँ हामीले ऊ पनि युज गर्न मिल्यो, ACL पनि युज गर्न मिल्यो, बुझ्नुभयो नि? अब त्यसमा चाहिँ एसिएल चाहिँ अब तपाईँहरूले बुझ्नु भएको छ। तपाईँहरूलाई कन्फ्युजन भनेको अरूको भएर त्यो मैले लेखाइदिन खोजेको हो कि यहाँ राउट मात्र भएछ र राउट म्याप हो यो चाहिँ। भन्नुको अर्थ जस्तै डिस्ट्रिब्युट लिस्टले लेखिसकेपछि हामीले यहाँनिर मल्टिपल कुराहरू चाहिँ राख्न सक्छौँ, जस्तै एसिएल पनि राख्न सक्छौँ हामीले, हो। डिस्ट्रिब्युट लिस्टभित्र यदि चाहिँ हाम्रो नेटवर्कमा भिएलएसएम बेस्ड आइपी एड्रेस छ, जस्तै /27, /28, /29 त्यस्तो छ र त्यसको रेन्ज दिएर चाहिँ हामीले त्योमा फिल्टर गर्नु पर्यो भने त्यो बेला चाहिँ हामीले के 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 युज गर्नु पर्यो? डिस्ट्रिब्युट लिस्टभित्र पनि प्रिफिक्स लिस्ट चाहिँ युज गर्नु पर्यो है। बुझ्नुभयो? यदि त्यो छैन, त्यस्तो छैन भने चाहिँ if you do not have VLSM IP, you can use ACL. It can be applied to TRANSMITTED transmitted, RECEIVED received or redistributed मा पनि हामीले रिडिस्ट्रिब्युसनको टाइममा पनि यसलाई युज गरेर कुन कुन आइपीलाई चाहिँ भित्र छिराउने, कुन कुनलाई ब्लक गर्ने गर्न पनि मिल्छ है। जस्तै तपाईँले ओएसपिएफबाट रिपमा रिडिस्ट्रिब्युट गर्दै हुनुहुँदो रहेछ, ओएसपिएफमा राउट धेरै आएको रहेछ, त्यो सबै राउट चाहिँ मलाई रिपमा चाहिएन, यो फिक्स चाहियो भन्ने टाइममा पनि डिस्ट्रिब्युट लिस्टलाई युज गरेर फिल्टर गर्न सक्नुहुन्छ है। बुझ्नुभयो? प्रिफिक्स लिस्ट पनि यो पनि यसमै आयो है। प्रिफिक्स लिस्ट पनि त्यही माथिकै हो त्यो। त्यसको चाहिँ यदि भिएलएसएम वाला छ भने चाहिँ हाम्रो यसमा लेख्दैन ल, हात्ती खाएर के अरे हात्ती रे बाख्रा खाएर कानको झ्याउ के गर्ने यत्रो लेखेर PREFIX prefix list prefix list we can MATCH match two component है यसमा components of an IP route के के त भन्दा the route prefix, the prefix, the subnet number, यसपछि चाहिँ हाम्रो त्यसभित्रको मास्क है। फेरि the prefix length slash कतिको भनेर हो the subnet mask. यसलाई युज गरेर हामीले यो दुईवटा एउटालाई नै युज गर्न सकिन्छ है। By this we can either deny or permit action for each PCH matched prefix length. अब हामीले यसलाई मात्र आन्द्रा आन्द्रा पनि युज गर्न पाइयो है। यसलाई चाहिँ बनाएर लगेर चाहिँ हामीले के गर्नु पर्यो, डिस्ट्रिब्युट लिस्टमा लगेर चाहिँ एप्लाई गर्नु पर्यो है। यसलाई मात्र बनाएर राखेर चाहिँ हुँदैन, कम्बिनेसन चाहिँ हुनु पर्यो है। बुझ्नुभयो? It must be combined COMBIN COMBIN be combined with distribute list.
एउटा ऊ छुट्यो कि अफसेट लिस्ट पनि छ होइन यहाँ, त्यो पनि गरेको थियौँ होइन। यसको यहाँ लेख्यो भने त्यसमा त्यो पनि थप्नु है, अफसेट लिस्ट भनेर OFF offset list. It is used to manipulate route matrix, MATICS matrix. In RIP, we can increase the hop count value using offset list. RIP and EIGRP only SWPP RTS supports offset list है, अरूले चाहिँ गर्दैन। किनकि रिप र हाम्रो EIGRP के हो, डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल हो, त्यो कारणले गर्दा। यसपछि राउट म्याप है, RAT route MAPS maps. Route maps are SIMIL similar to a CRIP and scripting and language because they work like a complex access list. They offer top-down processing. Once the CONDIPIM condition DIPI condition is matched, they exit from route map. त्यहाँनिर चाहिँ हामीले मल्टिपल चाहिँ कन्डिसन दिन मिल्छ होइन। कुनै कुनै एउटा कन्डिसन चाहिँ म्याच भयो भने त्यो जस्तै हामीले फर ऊ इफ एल्समा चाहिँ युज गरेको हुन्छ नि, जहाँनिर चाहिँ कन्डिसन म्याच हुन्छ अटोमेटिकली एक्जिट हुन्छ नि त्यो, यसमा पनि त्यस्तै हुन्छ है। Route maps are named RAT rather than NUMBERED number. How to create a route map? Step 1, configure ACL to match network. जस्तै एक्सेस लिस्ट
त्यो त अघि देखाएको थिएँ स्टेप।
अर्को यहाँ चाहिँ अलिक बढी छ कि कम्प्लेक्सवाला छ, अघि एउटा मात्रै थियो होइन। Permit 13.0.0.0 0.0.255। अर्को फेरि X ACCSS access list 30 permit 13.0.1.0 0.0.0.255 access list 30 permit 13.0.2.0 0.0.0.255 हो। अब यस्तै गरी मल्टिपल हामीले यहाँनिर एक्सेस लिस्ट बनायौँ हो। अब यसपछि स्टेप टूमा, स्टेप टू route map which create गर्दा राउट हाइफन म्याप दिन्छ हामीले। अनि यसको नाम चाहिँ मैले सिसिएनपी दिएँ हो। पर्मिट 10। यदि चाहिँ यहाँनिर के भयो, त्यो 10लाई चाहिँ हामीले यसको भ्यालु दिएको भयो यहाँनिर चाहिँ पर्मिट 10 भनेर यो अर्को हो है। यो चाहिँ यो माथिकोसँग लिङ्क छैन है। यो चाहिँ एसिएलको एउटा यो चाहिँ नाम भयो, यो चाहिँ सिक्वेन्स नम्बर हो है यसको, बुझ्नुभयो?
नम्बर एउटै दिँदाखेरि केही फरक पर्दैन?
पर्दैन। जस्तै हामीले एउटै दिँदा फरक पर्दैन, तर यहीँभित्र चाहिँ एउटै एउटै हुनु होइन हुन्न है। म चाहिँ यहाँनिर तिनवटा कन्डिसन बनाउँछु, बुझ्नुभयो नि? जस्तै एउटा चाहिँ राउट म्याप सिसिएनपी पर्मिट 10 भनेर बनाएँ मैले एउटा होइन। यहाँनिर चाहिँ म्याच आइपी एड्रेस कुन त भन्दा 25 भनेर दिएँ मैले हो। अब यसले चाहिँ चेक गर्छ कुनलाई, यसलाई गर्छ है चेक, बुझ्नुभयो नि? अब यसले चाहिँ यसलाई चेक गर्यो, यसलाई साइज 10 ल। त्यस्तै गरी फेरि यसैमा फेरि यहाँनिरबाट म एक्जिट गरेँ, म्याच आइपी एड्रेस पछि अझै राखेँ। अब कतिपय केसमा जस्तै म्याट्रिकको भ्यालु पनि हामीले यहाँनिर बढाइन पनि मिल्छ है। म्याट्रिक जस्तै यहाँनिर अरू अप्सनहरू पनि हुन्छ, हामीले पछि ओएसपिएफमा इआइजिआरपीमा हेर्छौँ हो। यति गरेर चाहिँ मैले यसलाई एक्जिट गरेँ। यदि चाहिँ अब यहाँनिर के हुन्छ त भन्दा यदि यहाँभित्र आउँछ हो म्याच आइपी एड्रेस 25, यो यसलाई चाहिँ म्याच गर्यो भने चाहिँ के हुन्छ, यो एक्जिक्युट हुन्छ र यहाँनिरबाट यो एक्जिट भयो है हो। अब यस्तै गरी यसैमा फेरि अर्को नै आउँछ यहाँ राउट म्याप, यसको नाम चाहिँ मैले सिसिएनपी एउटै छ है, यसको नाम एउटै हो, एउटै अब यसको सिक्वेन्स नम्बर चाहिँ फरक हुन्छ है। यो चाहिँ जस्तै यहाँ 20 10 छ भने यहाँ चाहिँ के भयो 20 भयो है। अब यसमा चाहिँ म्याच कुन हुन्छ त भन्दा म्याच आइपी एड्रेस 30 लेखेँ है। यसले चाहिँ केलाई हेर्छ, यसलाई हेर्छ है, माथिकोलाई, यसलाई र यसलाई हेर्छ हो। अब यो म्याच भयो भने के गर्ने त भन्दा यहाँभित्र चाहिँ हामीले दिएको कुरा चाहिँ गर्छ है यसले, बुझ्नुभयो नि? जस्तै सेट म्याट्रिक अघि माथिकोमा चाहिँ हामी टिआरएस म्याट्रिक 2000 रहेछ, यसलाई चाहिँ मैले 1000 बनाइदिएँ हो। अनि यसबाट म एक्जिट गरेँ। अनि यसपछि अझ एउटा लेख्छु मैले राउट म्याप सिसिएनपी नै लेख्ने, यसको पनि पर्मिट 30। अब यहाँनिर के के छ त भन्दा यो अन्तिमकोमा केही पनि छैन, यो दुईवटा कुनै पनि म्याच भएन भने यसले काम गरेन है, बुझ्नुभयो? र यसको चाहिँ बढी युज हुने भनेको कहाँनिर हो त भन्दा हामीले पछि बिजिपीमा र ओएसपिएफमा बढी युज गर्छौँ है यसको चाहिँ, बुझ्नुभयो नि? त्यहाँनिर राउटहरू धेरै हुन्छ, प्रत्येक राउटको कुन राउटलाई कस्तो किसिमको बिहेभ गर्ने भन्ने कुरामा चाहिँ त्यो टाइममा युज गर्छौँ यसलाई। अब यहाँनिर के हुन्छ, यो कन्डिसन म्याच भयो, जस्तै यहाँनिर हामी यो त बनायौँ होइन, यहाँनिर पहिला यसमा चेक गर्छ, यो म्याच भयो भने यहाँनिरबाट एक्जिट हुन्छ है। यसलाई चेक गर्छ, यो म्याच भयो भने यसलाई एक्जिट गर्यो, यसलाई गर्यो भने अर्को गर्यो भने 30 वाला गर्यो भने केही पनि गर्दैन है, यसले क्रिएट मात्रै गरिरहेको छ, भित्र कन्डिसन केही पनि छैन हो। ल यति कुरा चाहिँ तपाईँहरूले राम्रोसँग नोट डाउन गर्नुहोला। ल कति बज्यो? 5:15 भएछ है। अझै ओएसपिएफ थोरै सुरु गरौँ।
गरिहाल्नु।
गरौँ, के ढिलो, शुभ कार्यमा के ढिलाइ।
सर पनि
उहाँ सरको पिर मान्नु पर्दैन, उहाँले आफै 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 पढिदिनुहुन्छ सबै।
5-10 मिनट।
अनि आज एकदम बेसिक कुरा हेरौँ, त्यो एडभान्स होइन, एकदम जिरो माइनस जिरो माइनस, हजुर जिरो भन्दा पनि पहिला चाहिँ हामीले दुईवटा कुरा हेरौँ है। यो सारिसक्नुभयो? भयो? ए पर्दैन पर्दैन, ल गर्नु गर्नु, म आत्तिआएन। ल म यहाँ बरु एउटा ल्याब बनाउँदै गर्छु। ल्याब त परेन यसलाई, जे होस्। हामीले सिसिएनएमा पढेको कुरा रिभाइज गरौँ आज थोरै, अनि त्यसपछि भोलिबाट भित्र छिराउन आउँदैन। अब हामीले अहिलेसम्म पढेर एउटा कुरा चाहिँ हामीलाई के थाहा छ त भन्दा राउटिङ प्रोटोकल चाहिँ के हुँदो रहेछ, मेनली दुई टाइपको हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्यो होइन। एउटा चाहिँ हब काउन्टलाई युज गर्छ होइन, जुन हाम्रो आइजिपी प्रोटोकल भनेर जुन हामीले भनिन्छ हो। आइजिपीमा चाहिँ यसलाई हटाइ हटाइ हटाइदिने भनेर, जस्तै राउटिङ प्रोटोकल भनेर हामीले सुन्दा बित्तिकै यहाँनिर के छ, राउटिङ प्रोटोकल भन्ने छ हो। प्रोटोकल एउटा आयो आइजिपी भनेर आयो, इन्टेरियर गेटवे प्रोटोकल हो। अर्को चाहिँ के आयो, इजिपी भन्ने आयो, एक्सटेरियर गेटवे राउटिङ प्रोटोकल। अब के हुन्छ, हाम्रो आइजिपी चाहिँ कुनै अर्गनाइजेसनभित्र युज हुन्छ होइन, यो चाहिँ इन्टेरियर गेटवे राउटिङ प्रोटोकल। अब यसमा चाहिँ के के पर्छ त भन्दा दुईवटा एउटा फ्लेभर चाहिँ यसमा पर्छ है। एउटा डिस्टेन्स भेक्टर बुझ्नुभयो, अर्को चाहिँ हाम्रो लिङ्क स्टेट हो। जस्तै डिस्टेन्स भेक्टरको चाहिँ इक्जाम्पल भनेको चाहिँ हाम्रो रिप र इआइजिआरपी है। अनि हाम्रो लिङ्क स्टेटको भनेको चाहिँ ओएसपिएफ, अनि अर्को नाम चाहिँ कडा छ आइएसआइएस भन्छ है हो। ल अब यसमा चाहिँ के पऱ्यो, हाम्रो वान एन्ड ओन्ली बिजिइजिपी पऱ्यो है, बुझ्नुभयो। यस चाहिँ हाम्रो बिजिपीको चाहिँ खासमा यो इजिपीमा चाहिँ पर्छ है। यो यति कुरा त क्लियर छ। अब हामीले के गरौँ त भन्दा 10 मिनट 15 मिनटको टाइम लगाएर यो दुईवटालाई चाहिँ राम्रोसँग बुझ्ने कोसिस गरौँ है। जस्तै यो ओएसपिएफमा जानुभन्दा पहिला हाम्रो यसमा रहेको यो डिस्टेन्स भेक्टर र लिङ्क स्टेट भनेको के हो, कसरी काम गर्छ भन्ने कुरा बुझ्यौँ भने हामीलाई धेरै कुरा बुझ्न चाहिँ सजिलो हुन्छ। यो त तपाईँहरूले त कलेजमै पढ्नु होला, यो थ्योरीमा पढ्नु होला नि मजाले।
पढेको
ल
ल
यति कुरा भयो है। ल सुरुमा हेरौँ यहाँनिर हामीले डिस्टेन्स भेक्टर है, डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल यो हामी सिसिएनएमा पढेको थियौँ तर भुलियो होला। ल अब डिस्टेन्स भेक्टर र राउटिङ प्रोटोकलको केसमा के हुन्छ त भने यसको चाहिँ एउटा डिस्टेन्सको आधारमा भनेको म्याट्रिकको आधारमा चाहिँ काम गर्छ। म्याट्रिक भनेको के हो त भन्दा हब काउन्ट नै हो है, बुझ्नुभयो भने आफ्नो नेटवर्कभन्दा बाहिर जाँदाखेरि कति चाहिँ उसको म्याट्रिक छ भनेर उसले क्यालकुलेसन गर्ने विधि भनेको के हो त, अप्सन भनेको हब काउन्ट नै उसले युज गर्छ है। अब यहाँनिर चाहिँ दुईवटा टर्म छ, एउटा चाहिँ टर्म छ डिस्टेन्स, अर्को चाहिँ के छ भेक्टर भन्ने छ हो। अब भेक्टरको मिनिङ भनेको के हो, पोइन्टिङ भने हो नि। अब म्याथमेटिक्स पढेकोलाई थाहा नि तपाईँहरूलाई, प्लस टूमा साइन्स पढेकोलाई भेक्टर भनेको पोइन्ट, कुनै एउटा डिरेक्सनतिर पोइन्ट गर्नु भने भेक्टर हो नि हो। डिस्टेन्स भनेको हब काउन्ट, हबहरू हो, त्यो हबलाई चाहिँ पोइन्ट गरेको भएर चाहिँ यसलाई के भनियो, डिस्टेन्स भेक्टर भनेर भनियो है। डिस्टेन्सको आधारमा चाहिँ भेक्टर भनेको नेक्स्ट हब भनेर बुझ्दा नि हुन्छ है। एउटा कुनै डिरेक्सनतिर पोइन्ट गरेकोलाई चाहिँ के भनिन्छ भनेर हामीले डिस्टेन्स भेक्टर भनेर भनिन्छ। र यसको चाहिँ मेन चाहिँ फर्मुला भनेको त के हो त भन्दा यसले मेनली काम गर्ने भनेको डिस्टेन्सको आधारमा चाहिँ काम गर्छ है। त्यस्तै अब यसको केसमा चाहिँ के हुन्छ त भन्दा हाम्रो डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकलको केसमा यसमा चाहिँ पुरै टोपोलोजीको चाहिँ टेबल कुनै पनि राउटरसँग हुँदैन, उनीहरूको इन्डिभिजुअल नेबरको इन्फर्मेसन मात्रै तिनीहरूलाई थाहा हुन्छ। जस्तो कि एउटा इक्जाम्पल दिएर हेरौँ यहाँनिर। जस्तै मेरो यहाँनिर एउटा राउटर छ, यहाँनिर अर्को राउटर छ, यहाँनिर अर्को छ हो। मानौँ यहाँनिर चाहिँ एउटा कुनै नेटवर्क रहेछ, अनि यहाँबाट फेरि अर्को राउटर छ यता, अनि यहाँसम्म पुग्नको लागि अनि मैले यसबाट यसमा पनि जोडिदियो रहेछ, यहाँबाट यहाँ पनि यस्तो रहेछ है। हो, हाम्रो यहाँनिर यहाँ दियो। अब कुनै एउटा पर्टिकुलर नेटवर्कमा जानु पर्यो भने जस्तै यहाँनिर एउटा कुनै नेटवर्क छ हो, जस्तै हाम्रो यहाँनिर रहेछ 8.8.8.8.8 हो, 8.8.8.8.8 भनिसकेपछि यो नेटवर्कलाई यदि हामीले distance vector routing protocol configure गरेको छौँ भने त्यो टाइममा यहाँबाट यहाँ चाहिँ यो नेबरले चाहिँ यसले के के गरिदिन्छ, यहाँ मात्र पठाइदिन्छ। यसले कुन बाटो यसलाई चाहिँ यहाँ पठायो भन्ने कुरा यसलाई थाहा हुँदैन, हुन्छ त? हुँदैन है। यसले के के गरिदिन्छ त भन्दा यसलाई आफ्नो नेबरको इन्फर्मेसन मात्रै हुन्छ कि, बुझ्नुभयो? जस्तै भिया भनेर चाहिँ लेखेको हुन्छ नि, जस्तै हामीले यहाँ पठाउनु पर्यो भने हामीले रिपको चाहिँ राउटिङ प्रोटोकल हेऱ्यौँ भने जस्तै 8.8.8 भिया एउटा एउटा भनेर दियो हो। अब गरिसकेपछि यसले यहाँबाट जोडेर पठाएको छ कि यहाँनिर पठाएको छ भन्ने कुरा केलाई थाहा हुँदैन, हाम्रो यो सेन्डरलाई चाहिँ थाहा हुँदैन, बुझ्नुभयो? त्यो हुन्छ है। त्यो भएर यसलाई चाहिँ नेबरको इन्फर्मेसन मात्र यसले राउटिङ टेबलमा राखेको हुन्छ। त्यो कारणले गर्दा यिनीहरूको चाहिँ काम गर्ने मेकानिजम के हुन्छ, सजिलो हुन्छ है, त्यति कम्प्लेक्स चाहिँ हुँदैन। राउटिङ टेबल पनि सानो हुन्छ, बुझ्नुभयो? तर त्यही केसलाई चाहिँ हामीले अर्को लिङ्क स्टेटमा हेऱ्यौँ भने उनीहरूको के हुन्छ त भन्दा प्रत्येक लिङ्कको आधारमा चाहिँ उनीहरूको टोपोलोजी टेबल भन्ने हुन्छ। यो सबै टोपोलोजी सबै राउटिङ आफ्नो नेबर जुन छ, नेबर मात्रै होइन कि यो एरिया जतिसुकै छ नि उसको डोमेन, त्यो डोमेनभरिको राउट चाहिँ के हुन्छ, प्रत्येक राउटरसँग हुन्छ, बुझ्नुभयो? अब यहाँनिर के हुन्छ त भन्दा यिनीहरूमा चाहिँ प्रत्येक राउटरमा चाहिँ राउटिङ टेबल हुन्छ र पिरियोडिकल्ली चाहिँ केही समस्या आयो, राउटिङ अपडेटहरू चाहिँ पठाउनु पर्यो भने नेबरलाई चाहिँ उसले अपडेट गरिदिन्छ। यहाँ आफ्नोतिर केही आयो भने यसले चाहिँ नेबरबाट यहाँबाट यसलाई गरिदियो, अनि यसबाट यसलाई हुँदै हुँदै यसले फेरि अर्को नेबरलाई हुँदै जान्छ है यसमा चाहिँ हो। अब यसमा चाहिँ हाम्रो अर्को एउटा कुरा के हुन्छ त भन्दा एउटा पिरियोडिक अपडेट भन्ने हुन्छ। पिरियोडिक अपडेट भनेको एउटा फिक्स टाइममा, अर्को चाहिँ ट्रिगर अपडेट भन्ने हुन्छ है। त्यो भनेको चाहिँ कुनै एउटा केही लिङ्क फेलियर भयो, कुनै एउटा चाहिँ विशेष चाहिँ इभेन्ट चाहिँ केही अकर भयो भने त्यो टाइममा पठाउँछ है। अनि यसमा चाहिँ राउट सेलेक्सनको लागि चाहिँ के बेस्ट राउटको लागि चाहिँ हप काउन्ट मेकानिजम युज गर्छ, बुझ्नुभयो यसमा। अब यसको चाहिँ हाम्रो इक्जाम्पल हेऱ्यो भने रिप र EIGRP चाहिँ यसमा चाहिँ पर्छ है, बुझ्नुभयो? अब यो चाहिँ कस्तो ठाउँमा यसलाई युज गरिन्छ त भन्दा हाम्रो जहाँनिर नेटवर्क सानो हुन्छ, जहाँनिर राउटरहरू थोरै छ, प्रोसेसिङ क्यापासिटी चाहिँ हामीलाई बढी भएको डिभाइसहरू छैन, त्यो केसमा चाहिँ हामीले distance vector routing protocol use गर्छौँ। तर अब चाहिँ अर्को लिङ्क स्टेटको केसमा चाहिँ के हुन्छ त भन्दा यो अलि भास्ट हुन्छ है। किन भास्ट हुन्छ त भन्दा जस्तै हामीले यहाँनिर लिङ्क स्टेट कन्फिगर गरेको थियौँ भने यसको टोटल राउटिङ टेबल योसँग आउँछ, यसको कनेक्सन यो लिङ्क र स्टेट भन्छ कि यसमा। लिङ्क भनेको चाहिँ के हो, यो वायर भन्ने हो नि त हामीले हो, लिङ्क भनेको यो तार जोड्ने ठाउँ हो, त्यसको स्टेटको आधारमा चाहिँ यसले के गर्छ, काम गर्छ, बुझ्नुभयो? जस्तै हामीले यहाँनिर त्यो कारणले गर्दा हामीले यो हाम्रो लिङ्क स्टेट राउटिङ प्रोटोकललाई हामीले इन्टरफेसको लेभलबाट पनि कन्फिगर गर्न मिल्छ नि। इन्टरफेस भित्र भित्र गएर आइपी ओएसपिएफ अनि प्रोसेस आइडी 1 अनि एरिया 0 भनेर कन्फिगर गर्छौँ नि। किन त भन्दा यसले काम गर्ने यसको बेस भनेको के हो त भन्दा लिङ्कको थ्रुबाट कम्युनिकेसन गर्छ, एउटा कुरा। अर्को कुरा चाहिँ यसमा के हुन्छ त भने यिनीहरूले जस्तै यो यसलाई कुन कुन लिङ्कको बारेमा थाहा छ सबै आफ्नो राउटिङ टेबल नै यसलाई सेयर गरिदिन्छ, यसले अर्को सिङ गर्छ हो। यो सबैको राउटिङ टेबल भइसकेपछि अब यसले चाहिँ यो 8को लागि यहाँ पुग्नको लागि बेस्ट पाथ सेलेक्सन गर्न पर्यो भने यो आफैले सेलेक्सन गरेर पठाउँछ, अरूलाई त्यसले ट्रस्ट गर्दैन। यसमा के हुन्छ, यसको लागि यसको राउटिङ टेबल, यसको राउटिङ टेबल सबै यिनीहरूले चाहिँ एलएसटिबी भनेर भन्छ, हामीले भोलि पढ्छौँ त्यो होइन। सेयर गरिसकेपछि त्यहाँनिर चाहिँ एउटा एसपिएफ अल्गोरिदम रन गर्छ। त्यो अल्गोरिदमबाट जुन चाहिँ बेस्ट पोसिबल राउट उसले चाहिँ दिन्छ त्यसैलाई युज गरेर उसले पठाउँछ है लिङ्क स्टेटको केसमा।
तर यसको चाहिँ डिसएडभान्टेज चाहिँ के छ त भन्दा राउटिङ टेबल चाहिँ हेभी हुन्छ यसमा। जस्तै यो सबै एउटै एरियामा चाहिँ धेरै राउटरहरू छ भने त सबैको एलएसडिबी त सेयर हुन्छ त्यहाँ, होइन? त्यो सेयर भइसकेपछि राउटिङ टेबलको साइज पनि के हुन्छ, यिनीहरूको ठुलो हुन्छ कि। राउटिङ टेबल भन्दा पनि एलएसडिबीको साइज है। राउटिङ टेबल त त्यहाँबाट बेस्ट बल्ल लगेर राउटिङ टेबलमा इन्जेक्ट गर्छ। एउटा चाहिँ एलएसडिबी भन्ने हुन्छ, त्यो हामीले भोलि हेर्छौँ, होइन? यसको बारेमा चाहिँ मैले भोलि भनौँला। तपाईँहरूले सरसर्ती बुझ्दाखेरि चाहिँ कसरी बुझ्दा हुन्छ भने ओएसपिएफको चाहिँ जस्तै ठुलो एरिया छ, डिभाइसहरू म्याक्सिमम् छ, त्यो जस्तै यसको केसमा के हो, हब काउन्ट हाम्रो 16 मात्रै सपोर्ट गर्छ नि त यसले, होइन? अब एआइजिआरपीको केसमा चाहिँ यसले हब काउन्ट धेरै त सपोर्ट गर्छ, तर यसले पनि काम गर्ने तरिका लगभग लगभग रिपको जस्तै छ कि, म्याट्रिक्स भ्यालु मात्रै फरक हुन्छ यसमा। तर यसलाई पनि हामीले डिस्टेन्स भेक्टर भनिन्छ, तर सिस्कोले चाहिँ हाइब्रिड भनेर भन्छ, दुइटैको मेकानिजम युज गरेको छ भनेर, होइन? यो हुन्छ है। अब यहाँनिर यसले चाहिँ हाम्रो लिङ्क स्टेट राउटिङ प्रोटोकलले चाहिँ एउटा एसपिएफ अल्गोरिदम चाहिँ रन गर्छ है, सर्टेस्ट पाथ फर्स्ट भनेर भन्छ है, हो त्यो हुन्छ। अनि अर्को एउटा कुरा यसको चाहिँ के के हुन्छ त भन्दा के अरे इफिसियन्सी चाहिँ हाई हुन्छ है। इफिसियन्सी हाई भनेको चाहिँ एकतिरको चाहिँ डाउन भयो भने अटोमेटिकली ट्रिगर अपडेटको कारणले गर्दा कन्भर्जेन्स टाइम चाहिँ हाम्रो रिपको जस्तो यसले लिँदैन, बुझ्नुभयो? त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ जस्तै सानोतिनो अर्गनाइजेसनमा रिप र एआइजिआरपी युज गर्छ भने ठुलो अर्गनाइजेसनमा जहाँ डिभाइसहरू थुप्रो छ त्यो ठाउँमा आइएसपीले चाहिँ ओएसपिएफ भन्दा पनि मोरले आइएसआइएस युज गर्छ, होइन? अब त्यसपछि डाटा सेन्टरले चाहिँ ओएसपिएफ युज गर्छ है, बुझ्नुभयो? ल हुन्छ, आजलाई यति गरौँ, भोलि चाहिँ हामीले ओएसपिएफ कुराहरू चाहिँ सुरु गरौँला।